Alright, let's do this. So कोही पनि यदि यो च्यानलमा जोडिनु भएको छ भने welcome. मैले किन गाँजा छोडेँ भन्ने बारेमा म थोरै एउटा आफ्नो पर्सनल स्टोरी तपाईँहरूसँग सेयर गर्छु है त। पहिला सुरुमा मैले किन छोडेँ भन्दा पनि मैले सुरु चाहिँ किन गरेँ भन्ने सायद इम्पोर्टेन्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। सुरु त त्यसै भयो। सुरु I mean like I don't remember, सायद कुनै एउटा भाइले यसो खाने हो भनेर सोद्धाखेरि यसो एक दुई पफ खाँदाखेरि म पहिला सुरुमा झुम्म भएको थिएँ होइन, जस्तो बनाउँछ नै सबैलाई गाह्रो पनि भएको थियो मलाई सुरुमा, एकदम रिङ्गटा लागे जस्तो फेन्ट होला जस्तो पनि भयो। अनि मैले सायद त्यस्तो धेरै खाइनँ पनि। पछि फेरि यसो बाहिर हुँदा विदेश हुँदा पनि एक दुईचोटि ट्राई गरेँ, नगरेको होइन, ट्राई पनि गरेँ। त्यहाँ त्यस्तो त्यो यहाँको जस्तो त्यो ग्रिन त्यो घाँस जस्तो पाउँदैन थियो होइन, लाइक त्यो कालो खालको के पाउँथ्यो, एकदम कडा हुन्थ्यो धेरै। अनि एक दुईचोटि म प्यारानोइड पनि भएँ, लाइक खाइसकेपछि मुटु ढुकढुक ढुक हुने, एकदम डर लागे जस्तो हुने, त्यो पनि भयो, नभएको होइन। हामी लाइक स्टार्टिङ फेजमा त्यस्तो भयो। अनि म फेरि खाइसकेपछि जहिले पनि पुरा त्यो ढिल्लो भएर बस्ने कहिले पनि गरिनँ, खाने गफसफ गर्ने ओर्ने, बरु खाँदाखेरि पनि यसो एक पफ दुई पफ या एक स्टिकसम्म खाने, थोरै खाने, धेरै खान सक्दिनँ थिएँ म, कन्ट्रोल गर्न सक्दिनँ यस्तो कुराहरू। खाएँ, त्यसरी खाइन्थ्यो, कहिले काहीँ खान्थेँ म, नखाएको होइन, खान्थेँ कहिले काहीँ होइन। अनि 2014मा यो पहिला सुरुमा मैले फेरि तपाईँहरूलाई भनिरहेको छु, मैले सुरु चाहिँ किन गरेँ भन्ने कुरा है, कसरी भयो भन्ने कुरा त त्यो साथीहरूसँग बस्दाखेरि यसो एक दुई पफ खाएर खाएको हो। फेरि डेली खानुपर्ने भन्ने कुरा होइन, किनभने बाहिर बसेको मान्छेलाई त्यसरी डेली पाउने भन्ने कुरो पनि हुँदैन थियो। कुनै काहीँ यसो काहीँ कसैले यसो खाने हो भनेर भन्दाखेरि अँ ल खाइदिउँ न त भनेर यसो दुई चारजना बसेर खाइयो, त्यति हो। तर 2014मा मलाई एउटा अल्सरेटिभ कोलाइटिस भन्ने चाहिँ एउटा अटो इम्युन डिजिज हो यो। फेरि म यो गाँजा खाएर यो ठिक हो, यो नखानु बेठिक हो, I don't care होइन, मलाई त्यो मतलब छैन। ठिक हो नठिक हो त्यो तपाईँहरू आफै जज गर्नुहोस्। मैले चाहिँ किन खाएँ भन्ने कुराको मैले आफ्नो पर्सनल स्टोरी चाहिँ सेयर गर्न मात्रै खोजेको हो। सो 2014तिर जुन जुलाईतिर हो, ब्लिडिङ हुन थाल्यो, टोइलेट गर्दाखेरि ब्लिडिङ हुन थाल्यो। ब्लिडिङ भइसकेपछि बाहिरै थिएँ त्यतिखेर, डक्टरलाई चेकअप सेकअप गराउँदाखेरि यो अल्सरेटिभ कोलाइटिस, यदि कसैलाई थाहा छैन अल्सरेटिभ कोलाइटिस भनेको के हो भनेदेखि के हो भने यो तपाईँको ठुलो आन्द्रा हुन्छ नि, ठुलो आन्द्रामा चाहिँ यसरी घाउ जस्तै हामी लड्दाखेरि यसरी यहाँ हाम्रो दर्खरिन्छ नि, पास छ नि, हो त्यस्तै आन्द्रामा पासेको घाउ जस्तो हुन्छ क्या, सानो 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 घाउ जस्तो हुन्छ होइन, अल्सर जस्तो हुन्छ। अल्सर भनेको चाहिँ निको हुन्छ, अल्सरेटिभ कोलाइटिस निको हुँदैन, because यो चाहिँ कस्तो भने अटो इम्युन डिजिज भनेको चाहिँ हाम्रो आफ्नै शरीरले होइन, हाम्रो आफ्नै शरीरले हामी आफैलाई अट्याक गर्नेलाई चाहिँ अटो इम्युन डिजिज भन्छ क्या। यस्तै अरू अरू उदाहरण पनि छन् अटो इम्युन डिजिजको, स्क्लेरोसिस, यो हात खुट्टा रातो हुने धेरै छन्, जस्तै रिउमेटोइड आर्थराइटिस भन्छ, बाथ रोग हुन्छ नि, हो त्यस्तो, ती सबै अटो इम्युन डिजिजहरू हुन्, निको हुँदैन, रोकथाम हुन्छ होइन। म भने त 2014बाट म त्यो रोगको पीडित हुँ, म दबाई खाइरहेको छु, अहिले पनि दबाई खान्छु। अनि 2014मा चाहिँ म बाहिरै थिएँ, 2017मा म नेपाल रिटर्न भएँ। 2017सम्म मलाई यो रोगले त्यस्तो दुःख दिएको थिएन कि। 2017सम्म जब म रिटर्न भएँ नि, 2014बाट 17सम्म 3 वर्षसम्म म्यानेजेबलै थियो, त्यस्तो दबाई सबाई चाहिँ खानु पर्थ्यो होइन, कहिलेकाहीँ अलिक गाह्रो हुन्थ्यो। जस्तो यसको लक्षण भनेको चाहिँ के हो भने एकदमै डाइरिया हुने, कन्ट्रोल नहुने डाइरिया हुने क्या, केही खायो कि टोयलेट दौडिनु पर्ने, दिनमा 10 चोटि 15 चोटि, जब त्यो बिग्रेको बेला त दिनमा 10 चोटि 15 चोटिसम्म टोयलेट जानुपर्छ, एकदमै गाह्रो बनाउँछ। जस्ट इमेजिन 10 चोटि 15 चोटि गइसकेपछि त्यो कति तनाव हुन्छ, माइन्ड फ्रेस हुँदैन नि, एकदम स्ट्रेस हुन्छ, त्यस्तो हुने गर्थ्यो। कहिलेकाहीँ हुन्थ्यो बाहिर हुँदाखेरि पनि दबाईले रोकथाम हुन्थ्यो। अनि 2017मा नेपाल आएँ। नेपाल आइसकेपछि जागिर खाने क्रममा म अब जस्तै बाहिर 7 वर्ष म बसेर आएँ होइन, बाहिर युरोप बसेर आएँ 7 वर्ष, आफ्नो पढाइ सकेर 7 वर्ष फर्किसकेपछि नेपाल आएँ। नेपाल आइसकेपछि जागिर खानको लागि म एउटा गाउँ गएर मलाई काम गर्न मन लाग्यो। म गाउँमा गएँ, 2 वर्ष मैले गाउँमै बसेर काम गरेँ। हेर्नुहोस् है, किनभने मलाई त्यो 7 वर्ष बाहिर बस्दाखेरि एउटा अब्रोड लाइफको लाइफ पनि देखिसकेको थिएँ, एउटा रसको लाइफ पनि देखिसकेको थिएँ होइन। मलाई कता कता अब अलिकति थोरै पिस अफ माइन्ड चाहिन्छ होला मलाई जस्तो लागेर म गाउँमै गएँ। मलाई त्यो गाउँको जागिरले तान्यो भनौँ न होइन।
जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुरो त हो। तान्यो, गएँ। त्यतिखेर पनि साथी हाम्रो त्यो गाउँमा काम गर्दाखेरि पनि जो साथीहरूसँग मेरो सङ्गत भयो उनीहरूसँग पनि बसेर मैले कहिलेकाहीँ भन्दा पनि लगभग डेली जस्तो रूपमै गाँजा खाने चाहिँ गर्न थालेँ क्या, गरेँ, खान्थेँ। त्यसको राम्रो नराम्रो भन्ने कुरा केही पनि थिएन। तर जब त्यो गाउँको जागिर छोडेर अब छोडिसकेपछि या छोड्ने बेला बेलामा चाहिँ काठमाडौँ आउनुपर्ने भन्ने कुरा जब भयो, किनभने म घर त मेरो काठमाडौँ भक्तपुरै थियो, अनि मलाई कता कता एउटा डर पसे जस्तो भयो क्या। डर चाहिँ कस्तो भयो त भने अब के होला त होइन, अब पनि काठमाडौँ, किनभने त्यतिखेर कोरोना भएको थियो गाइस होइन। खासमा डर किन भयो भने मेन कुरा कोरोना भएको थियो। यो 2020तिर कुरा हो। 2017मा फर्किसकेपछि म 2018, 2019, 2020मा चाहिँ गाउँमै काम गरेँ। त्यसपछि 2020मा कोरोना आउटब्रेक भइसकेपछि काठमाडौँ फर्किनु पर्ने भयो। काठमाडौँ फर्किसकेपछि अब कोरोना छ, त्यो 6-7 महिना चाहिँ अब जबलेस पनि भयो। त्यतिखेर एट the same time बुढी पनि प्रेग्नेन्ट, बुढी प्रेग्नेन्ट हुँदाखेरि धेरै कुराहरू सिकियो होइन। हामीलाई पैसा नहुँदा, त्यतिखेर मसँग पैसा थिएन गाइस होइन, किनभने म गाउँको जागिरमा एकदमै न्यून, एकदम न्यून स्यालेरीमा काम गरेको, 10-15 हजारमा स्यालेरीमा काम गरेको। त्यसले त बुढाबुढीलाई पाल्न त धेरै गाह्रो हुन्थ्यो, त्यही पनि म गरेँ, मलाई मन परेको थियो त्यो काम, म गरेँ। तर जब म काठमाडौँ रिटर्न भएँ नि, त्यतिखेर मेरो बुढी पनि प्रेग्नेन्ट होइन, अनि हामी अब एउटा फ्यामिलीसँग बस्छौँ, आमा बाउसँग बस्ने हो। त्यतिखेर मलाई ट्रुली भन्नुपर्दाखेरि अब आफ्नो जस्तै बुढी प्रेग्नेन्ट भइसकेपछि त प्रोटिन डाइट यताउता माछा मासु खा भन्छ होइन, त्यतिखेर मसँग पैसा थिएन। म त बाहिर बसेर आएको हो। त्यतिखेर बाहिर बस्दाखेरि मैले काम गरेँ, भाँडा मोलेँ, दुनियाँ दिवाना गरेँ, आफ्नो मास्टर्स पढाइ सकेँ। त्यही दौरानमा थोर बहुत पैसा पनि जम्मा गरेँ। तर नेपाल फर्किसकेपछि मसँग पैसा सकिसकेको थियो क्या, किनभने बिएसए गरियो ओऱ्यो यताउता ऋण पान थियो, सकियो, ठिक छ। अनि त्यो जब त्यो पैसा नहुँदाखेरिको मलाई स्ट्रेसले एकदम हान्यो। अहिले जुन तपाईँहरू मलाई देखिरहनु भएको छ होइन, अहिले म सायद करेन्टली अराउन्ड 62-63 केजी वेट छु होला। त्यतिखेर म स्ट्रेसले गर्दाखेरि 48 केजी पुगेको थिएँ क्या, 48 केजी। अनि यो स्ट्रेसले गर्दाखेरि अघि मैले भनेको जुन मलाई रोग छ अटो इम्युन डिजिज, जुन कोलाइटिस, अल्सरेटिभ कोलाइटिस भन्छ, त्यो एकदमै एकदमै बिग्रिन्छ स्ट्रेसले गर्दाखेरि नि गाइज। यो रोग एकदमै बिग्रिन्छ र बिग्रियो पनि त्यतिखेर। फेरि डक्टरकोमा धाइयो, उपचार गराइयो, धेरै तलमाथि भयो। बिस्तारै जागिर पनि पाएँ मैले, काठमाडौँमा जागिर नपाएको भने जागिर पनि पाएँ। अनि मलाई यो गाँजा खाँदाखेरि चाहिँ के हुन्थ्यो भने मेरो आफ्नो पर्सनल एक्सपिरियन्स, यो पेट अलिकति बाँधिए जस्तो हुन्थ्यो क्या। मान्छेले त हुन त मैले सुनेको गाउँघरतिर चाहिँ यो एनिमल्सहरूलाई, गाईहरूलाई झाडा पखाला खाँदाखेरि भाङको त्यो पत्ता के के खुवाउँछ भनेर भन्थे। मैले पनि खाँदाखेरि मलाई पनि मेरो पेट बाँधिए जस्तो चाहिँ हुन्थ्यो। अनि स्कुल जानुभन्दा अगाडि पनि खाने, अनि स्कुलबाट आएपछि पनि गाह्रो भयो भने खाने, किनभने मेरो पेट बिग्रिरहेको हुन्थ्यो क्या गाइज होइन। मेरो क्वालिटी लाइफ एकदमै खतम भइसकेको थियो, म स्ट्रेसमा हुन्थेँ, दबाई पनि खाइराख्नु परेको हुन्थ्यो। मैले न आफ्नो फ्यामिली, न आफ्नो वाइफलाई, न आफ्नो छोरी पनि भयो मेरो, त्यही दौरानमा छोरी पनि भयो होइन। राम्रो टाइम दिन नसक्ने क्या, क्वालिटी अफ लाइफ अथवा क्वालिटी टाइम दिन नसक्ने भएँ क्या। त्यसपछि त्यो स्ट्रेस भइराख्ने, किन किन होइन, नचाहिने स्ट्रेस भइराख्ने। अनि त्यो पेटले गर्दाखेरि मैले गाँजा खानुपर्ने। मैले इभन आफ्नो बुवालाई, आफ्नो मम्मीलाई पनि मैले भनेँ, मलाई यस्तो यस्तो प्रब्लम छ, तपाईँलाई थाहा छ, सो त्यसले गर्दाखेरि मलाई गाह्रो भएको बेला चाहिँ म खान्छु है भनेर मैले घरमै यता आफ्नो तरिकाले खान थालेँ। खाँदै थिएँ, खान्थेँ, नखाने होइन होइन, तर कहिलेकाहीँ मलाई एकदम त्यो कस्तो हुने भयो भने अब मेरो पेट बिग्रियो, अब मेरो पेट बिग्रिने बित्तिकै मलाई स्ट्रेस हुन्थ्यो नै होइन। किनभने सोच्नु न गाइज, जसको पेट बिग्रिन्छ त्यसलाई थाहा हुन्छ क्या, जो दिनमा 10-15 चोटि टोइलेट जानुपर्ने हुन्छ होइन, त्यो पेट बिग्रेर त्यसले गर्दाखेरि मलाई एन्जाइटी हुन थाल्यो, एकदम एन्जाइटी हुन थाल्यो। कहीँ जानु परेर कहीँ जानुपर्ने पनि एन्जाइटी हुनुपर्ने, कहीँ कसैकोमा बस्न जानु पर्दा पनि एन्जाइटी हुनुपर्ने, साथीहरूले घुम्न जाउँ भन्दा पनि एन्जाइटी हुने होइन, एन्जाइटी भइरहने। म एन्जाइटी भएर मैले पाटनको यो के भन्छ हाम्रो हस्पिटल छ नि, कुन हस्पिटल अरे, मानसिक हस्पिटल, त्यहाँ पनि गएँ, दबाई दियो, हप्ता दिन 10 दिन खाएँ। तर यसो सोचेँ मैले दबाईमा इन्टरडिपेन्डेन्ट भएँ भने त म त यो जिन्दगीभर एन्जाइटीको दबाई खानुपर्छ भनेर मैले बरु त्यो एन्जाइटीको दबाई नखाएर बरु होइन बरु 1-2 स्टिक भए पनि गाँजा खान्छु भनेर गाँजा खाएँ। हो, एन्जाइटी कम गर्थ्यो, तर मलाई कहीँ जानु पर्दाखेरि मलाई के फिल हुन्थ्यो भित्र भन्यो भने I'm high होइन, मलाई कसैले जज गर्छ भन्ने कुरा डर चाहिँ हुन्थ्यो। इभन दो त्यसले मलाई थोरै हेल्थ वाइज चाहिँ ठिक चाहिँ गरेको हो, नगरेको होइन, म नगरेको भन्दिनँ, तर त्यसले हिल चाहिँ गर्दैन रहेछ क्या, त्यसले हिल चाहिँ गरेन भनौँ न। जस्तै अब घाउ हुन्छ नि त, तपाईँको घाउलाई त्यसले निको चाहिँ पार्दैन रहेछ। के चाहिँ गर्दो रहेछ भन्दाखेरि मैले रिसर्च गर्दै जाँदाखेरि त्यसले दिमागलाई काम बनाउँदो रहेछ क्या होइन। दिमागलाई शान्त बनाइसकेपछि त्यो टोइलेट गुडगुड गुडगुड नगरे जस्तो हुन्थ्यो। अनि मैले रिसर्च गर्दै गर्दै जाँदाखेरि धेरै ठाउँमा के पनि भेटेँ भने यो गट जस्तै हाम्रो पेट र हाम्रो दिमागको एउटा कनेक्सन हुन्छ भन्ने कुरा पनि मैले रिसर्च गर्दा पत्ता लगाएँ होइन। जस्तै हामीलाई कुनै पनि कुरा नर्भस भयो भने हाम्रो पेट गुडगुड गुड गरे जस्तो, टोइलेट लागे जस्तो हुन्छ नि। मेरो केसमा चाहिँ एकदमै बढी हुने क्या, मलाई चाहिँ एकदमै एकदमै बढी हान्ने क्या त्यसले, त्यो एन्जाइटीले हुन्छ नि एकदम बढी हान्ने, टोइलेट दौडिहाल्नु पर्ने, कहीँ जानु पऱ्यो भने पनि गाह्रो हुने त्यस्तो हुन्थ्यो। अनि त्यो गट ब्रेन एक्सिस को एकदमै त्यो कनेक्सन हुँदो रहेछ क्या। त्यसलाई चाहिँ काम गरायो भने जस्तै होइन अलिकति माइन्डलाई शान्त बनायो भने त्यही अनुसार पेट पनि शान्त हुँदो रहेछ, त्यो बुझेँ मैले। तर म डिपेन्डेन्ट काइन्ड अफ भएँ क्या, डिपेन्डेन्ट काइन्ड अफ भएँ होइन। कहीँ जानु पऱ्यो भने पनि खाएर हिँड्नुपर्ने, अनि मलाई त्यसले कहिलेकाहीँ गाह्रो बनाउँथ्यो। I mean like गाह्रो भनेर कहिलेकाहीँ त कसै कसैलाई त खाँदाखेरि केही हुँदैन, मलाई चाहिँ खाँदाखेरि कहिलेकाहीँ चाहिँ गाह्रो बनाउँथ्यो। गाह्रो इन अ सेन्स अलिकति झुम्म बनाए जस्तो, आफ्नो आफ्नो के भन्छ आफ्नो काम पनि राम्ररी गर्न नसके जस्तो कहिलेकाहीँ हुन्थ्यो, मलाई गाह्रो बनाउँथ्यो होइन। किनभने त्यो हार्टको प्याल्पिटेसन्सहरू एकदम हाई बनाउँछ नि त यसले कहिलेकाहीँ कसै कसैलाई, मलाई चाहिँ बनाउँथ्यो अनि मलाई गाह्रो बनाउँथ्यो। म धेरै खाएर बस्न सक्ने मान्छे पनि होइन थिएँ, मैले त मलाई सानो एक स्टिक भए पुग्ने खालको मान्छे, तर म डिपेन्डेन्ट हुन थालेँ क्या। The point is म डिपेन्डेन्ट हुन थालेँ जस्तो लाग्यो मलाई। हो, त्यो डिपेन्डेन्सीले चाहिँ मलाई कता कता के फिल गर्यो भने औ म यस्तै हो त होइन, म कुनै एउटा अर्को चिजमा डिपेन्डेन्ट भएर बस्नु त, म दबाई पनि खाइरहेको छु, अनि मैले कहीँ जानु पऱ्यो भने मैले यो विड गाँजा पनि खानुपर्ने, के म यसरी नै डिपेन्डेन्ट हुनु त भनेर मलाई कता एउटा क्वेसनले हिट गर्यो क्या। नराम्रो राम्रो मलाई मतलब भएन, तर डिपेन्डेन्ट भन्ने कुराले गर्दाखेरि मलाई हिट भयो क्या। कसैले यदि मलाई सोध्छ, यदि मलाई पनि यस्तै रोग छ, मेरो पेटको रोग छ, मैले खाउँ कि नखाउँ भन्दाखेरि म चाहिँ खा भनेर भनिदिन्छु। किन भन्दाखेरि त्यो खाँदाखेरि तपाईँको क्वालिटी अफ लाइफ अलिकति इम्प्रुभ हुन्छ भने किन नखाने होइन। म खा भनिदिन्छु, खा खा केटा। I don't care whether it is legalized or not legalized in Nepal, I don't care about that those things होइन। तर यदि कसैलाई ठिक गर्छ, यदि त्यो खाइसकेपछि तपाईँलाई अलिकति भए पनि आफ्नो हेल्थ वाइज तपाईँलाई ठिक हुन्छ, आफ्नो तपाईँको क्वालिटी लाइफ थोरै इम्प्रुभ भएको जस्तो फिल हुन्छ भने खानुहोस्। मैले पनि त्यही भएर खाएको, मेरो वाइफले मलाई बनाइदिन्थ्यो, मेरो वाइफलाई मैले भनेको थिएँ यस्तो यस्तो गर्दा म यो कारणले गर्दाखेरि मैले खाएको भनेर, एन्ड सी अन्डरस्टुड। सुरुमा गाह्रो भयो मलाई पनि बुझाउनलाई, तर पछि सी अन्डरस्टुड। अब लङ स्टोरी सर्ट के भयो त भन्दाखेरि अस्ति लगभग 7-8 महिना अगाडि कुरो हो, म हस्पिटलाइज भएँ क्या गाइस। मलाई मेनिन्जाइटिस पनि भयो। मेनिन्जाइटिस के हो भनेर म अहिले भनिराख्दिनँ होइन, यसको यो ब्रेनको इन्फ्लामेसन हो, जसको इम्युन सिस्टम थोरै अलिक कमजोर हुन्छ नि त्यसलाई मेनिन्जाइटिस हान्दो रहेछ। र मेरो इम्युन सिस्टम एकदमै कमजोर भइसकेको थियो। I mean like किनभने 2014मा म डायग्नोज भएको यो अटो इम्युन डिजिजबाट, अनि 2-2 वर्षमा चेकअप यो आफ्नो तपाईँको चाकबाट पाइप हाल्नुपर्ने हुन्छ नि, कोलोनोस्कोपी भन्छ नि, हो त्यो गर्नुपर्ने, किनभने त्यो अल्सर बिग्रेर क्यान्सर भएको छ कि हेर्नु पनि पर्छ बेला बेलामा। अनि म एकदम फुल्ली रूपमा ठिक भएँ भनेर अहिलेसम्म फिल भएको छैन क्या। अहिले पनि मलाई कहिलेकाहीँ गाह्रो हुन्छ होइन, गाह्रो हुन्छ, म्यानेज गर्छु, धेरै स्ट्रेस लिन सक्दिनँ, लिन्न वर्ष। त्यस्तो गाह्रो हो भने आफ्नो बरु फ्यामिली आफ्नो वाइफसँग बसेर यसो सेयर गर्छु यस्तो गाह्रो भयो भनेर होइन, एन्ड सी हेल्प्स। सो 7-8 महिनामा म 7-8 महिना अगाडि चाहिँ मलाई गाह्रो बनायो, म हस्पिटलाइज पनि भएँ, 15-20 दिन हस्पिटल बस्नु पऱ्यो होइन। अनि त्यस पछाडि जब म ब्याक रिटर्न भएँ नि, मलाई मान्छेहरूले भने क्या, तँलाई त्यस्तो रोग लागेको छ नि थाहा छ, त्यस्तो रोगमा त मान्छे चिप्लिन्छ भनेर भने क्या। त्यो मेनिन्जाइटिसमा खासमा मान्छे कतिलाई प्यारालाइसिस हुने, कति मरि नै हाल्ने पनि हुँदो रहेछ, तर म भइनँ। Sorry for the background noise, अलिकति त्यस्तै हो, कम्युनिटीमा बसेपछि थोर बहुत बाइकको आवाजहरू आइरहेछ होइन। अनि त्यो कुराहरू भयो। अहिले चाहिँ अब मैले खाएको छुइनँ। ड्रिङ्क त मैले धेरै अगाडि छोडेको, किनभने मेरो पेटले सुट गर्दैन थियो। मलाई अल्सरै भइसकेपछि मैले ड्रिङ्क खानु पाएन, मैले ड्रिङ्क खाइनँ, छोडिदिएँ। मैले ड्रिङ्क त धेरै अगाडि खाएको थिएँ, म विड चाहिँ खान्थेँ। अहिले 7-8 महिना भयो मैले विड पनि खाएको छैन क्या।
हो, मलाई गाह्रो हुन्छ, कहिलेकाहीँ के लाग्छ भने कस्तो गाह्रो भयो खाइदिउँ क्या जस्तो लाग्छ, फेरि होइन म इन्टरडिपेन्डेन्ट फेरि किन हुँ, बरु ट्राई गर्छु छोड्नलाई, बरु अरू कुरामा ध्यान दिन्छु भनेर मैले छोड्न ट्राई गरेको र छोडी पनि रहेको छु। 8-9 महिना भयो छोडेको यो दौरानमा होइन। मेन कुरा भनेको किन छोडेँ, फेरि एकचोटि रिभाइज समरी जस्तो गरौँ। किन छोडेँ त भन्दाखेरि म कुनै पनि कुरामा डिपेन्डेन्ट हुन चाहन्न थिएँ क्या। मलाई सोसाइटीले जज गर्छ ओर्छ भनेर खासै होइन, किनभने मैले भने त मैले घरमै बसेर मेरो ड्याडले मलाई एक्सेप्ट गरिसकेपछि मलाई अरूलाई त एक्सप्लेन गर्नु परेन नि त why I smoke weed भनेर होइन। सोध्थेँ अरूले, ए बा त्यो यो त यसले यो खान्छ है, गाँजा खान्छ यसले, तोपे हो यो ए ऊ भन्थ्यो होइन। I don't give a fuck. नखाँदाखेरि मैले 10-15 चोटि मैले भनिहालेँ, 10-15 चोटि टोइलेट जाँदाखेरि मान्छे कति स्ट्रेसमा हुन्छ। मैले आफ्नो फ्यामिली, मैले आफ्नो वाइफ, मैले आफ्नो छोरी, मैले आफ्नो बाउ, मैले आफ्नो आमालाई राम्रो टाइमै दिन सक्दिनँ थिएँ क्या म। यो रोग जसलाई हुन्छ र घरमा कसैलाई पनि यदि कोही पनि रोगी छ भने र तपाईँहरूले त्यो कुरा रिलेट गर्न सक्नुहुन्छ, घरमा कोही रोगी छ भने कति टेन्सन हुन्छ लाइफमा, कति दिमागमा कुरा खेल्छ, कति ओभर थिङ्किङ हुन्छ, आफूले दिन सक्ने क्वालिटी टाइम दिनै सकिँदैन। र त्यो गाँजाको एक स्टिललाई मलाई यदि क्वालिटी टाइम दिन सकिन्थ्यो, किनभने म अलिकति थोरै भए पनि काम हुन्थ्यो क्या। कस्तो खालको यो रोग हो क्या, यो पेटको रोग भन्ने कुरा एकदमै डेन्जर हुँदो रहेछ। यसले एन्जाइटी दिने क्या, एन्जाइटी हुन्छ नि, एन्जाइटी दिइराख्ने हो, त्यो एन्जाइटीलाई कम गर्दो रहेछ त्यो गाँजाले। त्यसैले पनि म खान्थेँ। तर अहिले आएर दबाई पनि खाइरहेको छु म होइन, आयुर्वेदिक दबाई भयो, एलोपेथिक दबाई भयो, म आएका छन् दबाई धेरै खानुपर्छ। तर अहिले हो एन्जाइटी हुन्छ, तर मैले के एक्सेप्ट गर्न ट्राई गरिरहेको छु भने डिपेन्डेन्ट नहुँ। तपाईँलाई रोगै छ, रोगले नै च्यापेको छ भने चाहिँ म खानु नै भन्छु होइन, तर थोरै म्यानेजेबल छ, लाइफ म्यानेजेबल छ भने चाहिँ, र आफूलाई फिल होइन, म फेरि लाइफ म्यानेजेबल छ भन्दा पनि आफूलाई यदि को त्यो भित्रको एउटा फिल हुन्छ नि, ऐ म त यार यो कुरामा डिपेन्ड नै भइरहेको छु त होइन, र थोरै कता गिल्ट फिल छ भने चाहिँ बेटर लिभ it. Dependency मात्रै क्रिएट गर्नको लागि चाहिँ नगर्नु भन्न खोजेको मात्रै हो। रिसर्चले के भन्छ भन्ने कुरा त अफकोर्स हेर्नुहोस्, कुरा के हो भने यो भिडियो यदि कसैले हेरिरहनु भएको छ भने मैले दुनियाँ रिसर्च गरेको छु, मलाई थाहा छ राम्रो पक्ष छ, नराम्रो पक्ष खासै छैन यसको। ए कसैले के भन्छ कसैले के भन्छ, फेरि कस्तो हुन्छ भने खाइसकेपछि त्यो एउटा जोनमा जान्छ नि मान्छे, त्यही जोन खोज्न ट्राई गर्छ क्या, even like when not smoking होइन, त्यो हुँदैन। अनि त्यो जोनमा जानको लागि पनि बिस्तारै बानी परे जस्तै परे जस्तै परे जस्तै हुने रहेछ क्या, हुन्छ क्या त्यो। किनभने ए चिलमा बसेपछि चाहिँ ए सब, तर once you are out of that zone you again kind of become irritated, frustrated होइन, एङ्सियस, त्यस्तो कुराहरू हुन्छ नि त। त्यही हो डिपेन्डेन्सी भनेको, त्यही हो। त्यसले अर्को जोनमा त लान्छ, एकचोटि विड तानिसकेपछि अर्को जोनमा त जान्छ, and then you kind of enjoy those kind of things होइन। अनि त्यसले के इल्युजन देखाइन्छ भने of course I am having better quality of life जस्तो लाग्छ। सो इन्स्टेड सायद अरू केहीमा फोकस हौँ, I don't know, पढ्ने हुन्छ कि पढाउने हुन्छ कि जेसुकै गर्नुहोस्, तर डिपेन्डेन्सी नहुनुहोस्।